Global Talk, title sponsor by.
Now get higher bandwidth at a more reasonable price. Dish Home Fiber Net.
In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल। दर्शकहरू, कार्यक्रम global talk Star Bose coffee Taksar group of कम्पनीजले, टक्सार टिजी भेन्चर्सले स्पोन्सर गरेको छ र आज म विशेष गरेर नेकपा एमालेको महाधिवेशन केन्द्रित र वर्तमान राजनीति, अन्तरिम सरकार र निर्वाचन केन्द्रित बहस गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा एमालेका नेता मोहन बानियाँ। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद छ, आरामै छु।
तपाईँ आज भृकुटी मण्डपबाट आउनुभयो कि घरबाट आउनुभयो?
म त घरबाटै आएको
मत खसाल्नुभयो?
होइन, हिजो नै खसालिसकेका थिएँ। मलाई अलिकति सन्चो नभएर अगाडि खसालिसकेका थिएँ।
तर यो यति लामो समय 2200 जनाको मतदान गर्नलाई 2 दिन लाग्ने, यो कस्तो मतदान थियो एमालेको अहिले?
होइन, अब यो मतदान के छ भने विद्युतीय मतदानबाट चाँडो होला भन्ने खालको हामीले चाहिँ कल्पना गरेका थियौँ। यसमा पनि के के चाहिँ सबै प्रक्रिया मिलाउँदै सबै सामग्री त जुटाउनु पर्यो होइन। त्यो सबै सामग्री जुटाउँदा प्रक्रिया मिलाउँदा केही चाहिँ ढिलो त्यो भयो र त्यो मतदान गर्दाखेरि पनि अब त्यो कतिपय त्यो सिस्टम अब उ गरिसकेपछि त त्यो धेरै लामो लिस्ट ऊ छ नि, त्यो 301 जनाको चाहिँ सूची छ।
301।
301 जनालाई चाहिँ छान्दै
को छ भन्दै हेर्दै
घन्टौँ लाग्ने रहेछ। अब हाम्रो अध्यक्षले त एक घन्टा लाउनु, एक घन्टाभन्दा अझ बढी लाउनु भयो भन्ने कुराहरू थिए। मैले त 38 मिनटमा सकेँ, मैले 38 मिनटमा सकेँ।
38 मिनटमा सकाउनु भयो।
कतिपय साथीहरूले घन्टौँ लाग्यो, एकजनालाई घन्टौँ लाग्यो। 80वटा चाहिँ ऊ थियो मेसिनहरू, 80वटा मेसिनहरूमा त्यो घन्टौँ लाग्ने, कतिपय चाहिँ अलिकति ढिलो गर्नेवाला पनि छन् नि। त्यो भएको हुनाले यो चाहिँ समय लाग्यो।
तर अघि केही समय अगाडि 6:45 बजेतिर मतदान प्रक्रिया सकिएछ। 2226 जना प्रतिनिधि सहभागी, नयाँ नेतृत्व चयन गर्ने प्रक्रियामा सहभागी भएर 36 जनाले मत हालेनन् रे, अरू सबैले मतदान गरे भन्ने सुनियो। त्यसमा तपाईँ पनि मतदान गर्नेको पर्नुभयो।
मतदान त अब चाहिँ म जतिको मान्छेले मतदान नगरेपछि
एमाले नयाँ नेतृत्व पाउँछ कि पुरानै नेतृत्वलाई दोहोर्याउँछ?
अब यो हामी चाहिँ रिजल्टको चाहिँ नजिकै नजिकै छौँ। करिब चाहिँ 10 बजेको सेरोफेरोमा रिजल्ट चाहिँ आउँछ होला। त्यहाँको भित्रको प्राविधिक साथीहरू सबैले अब निर्वाचन मण्डलले त्यो कुराहरू बताएको छ। अब त्यसैले चाहिँ निर्धारण गर्ने, त्यसैले अब मतदान भइसकेको अवस्थामा मलाई लाग्छ मिश्रित आउँछ कि अध्यक्ष त पुरानै आउनुहुन्छ होला,
ए, अध्यक्ष पुरानै आउनुहुन्छ होला,
तल केही मिश्रित हुन्छ कि भन्ने अनुमान मेरो अटकलबाजी त्यस्तो छ। अब रिजल्ट हामी धेरै चाहिँ टाढा छैन, नजिकै 2-3 घन्टामा।
धेरै छैन, तर तपाईँको मनले के भनेको छ?
मेरो मनले
नेतृत्व पुरानै दोहोरियोस् भन्छ कि नेतृत्वमा केही परिवर्तन आओस्, रूपान्तरण आओस्, अलिकता परिवर्तित एमाले देख्न पाइयोस् भन्छ कि के भन्छ?
होइन, मैले त धेरै पटक चाहिँ यस्तो मिडियामा बोलिसकेको छु। अहिलेको चाहिँ मेन नेतृत्व अहिलेको अवस्था केपी ओलीलाई नै खोजेको छ वास्तवमा। किनभने केपी ओलीको चाहिँ अगेन्स्टमा अरू पनि चाहिँ नेतृत्व हुनुपर्छ, रूपान्तरण हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ, हस्तान्तरण हुनुपर्छ भन्ने खालको चाहना त छ। तर वास्तवमा चाहिँ अहिले राइट म्यान राइट प्लेस भने जस्तो, किनभने यो अवस्था के छ भने केपी ओलीले एक कार्यकाल लिड गर्नुपर्छ भन्ने खालको सबै नेता कार्यकर्ताहरूसँग त्यस्तो छ। र अरू तलको चाहिँ के छ भने अलि अलि मिश्रित हुन्छ कि भन्ने खालको चाहिँ मेरो अटकलबाजी हो। त्यो त्यहाँको माहौल सबै कुराहरू बुझ्दाखेरि त्यो माहौल त्यस्तो देखिन्छ। सम्भवतः चाहिँ अब मिलाएर चाहिँ लगेको भए धेरै राम्रो हुन्थ्यो, पार्टीलाई एकताबद्ध चाहिँ इलेक्सन भए पनि त एकताबद्ध त एकताबद्ध हुन्छ। त्यो चाहिँ लोकतान्त्रिक पार्टीभित्रको चाहिँ प्रक्रिया हो। यो प्रक्रियामा चाहिँ आउँदा बित्तिकै पार्टी चाहिँ यो हुन्छ ऊ हुन्छ भन्ने खालको अटकलबाजी चाहिँ गर्नुहुन्न र पार्टी अवश्य पनि एक भएर जान्छ। तर चाहिँ केही कुराहरू चाहिँ यसले चाहिँ च्यानफ्यान ल्याउँछ कि थोरै भन्ने खालको मलाई चाहिँ लागेको छ, त्यो छ।
भित्री मनमा त्यो छ। ल ठिकै छ, के जे ल्याउला, तर चाहिँ तपाईँहरूले जसरी ओलीलाई सर्वेसर्वा मानिराख्नु भएको छ र ओली नै अहिले नेतृत्वमा आउनुपर्छ भनिराख्नु भएको छ, उहाँले गरेका हरेक काम पार्टीका लागि सही भएका छन्। म कहाँनिरबाट जोड्दैछु भने 9औं महाधिवेशन, 8औं महाधिवेशन, 9औं महाधिवेशन, 10औं महाधिवेशन र 11औं महाधिवेशन आउँदै गर्दा पहिलो विधान अधिवेशन र दोस्रो विधान अधिवेशनको निर्णय पारित गर्दै गर्दा र अहिले 11औं महाधिवेशनमा आउँदाखेरि उहाँले गरेका सबै कामहरू सही छन्?
हो होइन, कतिपय कुराहरू त के छ भने आठौँ महाधिवेशनमा त उहाँ पराजित हुनुभयो, नौ दसौँदेखि 11औँ अब आयो, तिनवटा महाधिवेशन, दुईवटा महाधिवेशनमा उहाँ नै अध्यक्ष बन्नुभयो। बिचमा अब यो विधान महाधिवेशन भयो। विधान महाधिवेशनमा पार्टीभित्र चाहिँ परेका समस्याहरू र अथवा विधानमा चाहिँ हेरफेर गर्नुपर्ने चाहिँ बुँदाहरू, धाराहरू च्यानफ्यान गर्नुपर्छ भनेर चाहिँ विधान महाधिवेशनको चाहिँ प्रतिनिधिहरूले सबैले
हो, पर्खनुहोस् है, तपाईँले ठ्याक्कै एकदमै पुराना नेता, नेकपा एमालेलाई यहाँसम्म योगदान पुर्याएका नेताले प्रसङ्गवश उहाँले कोट्याउनु भयो, प्रस्तावै केपी शर्मा ओली रहेर उमेरहद र 2 वर्ष कार्यकालमा जसरी अगाडि बढेका केपी शर्मा ओली र जसरी अडिग रहेका केपी शर्मा ओली 10औं महाधिवेशन सरी 9औं महाधिवेशनमा आउँदै गर्दा 10औं महाधिवेशनमा 9औं महाधिवेशनमा जुन माधव नेपालजीसँग उहाँ पराजित हुनुभयो,
आठौँमा
जित्नुभयो 8औंमा, अनि त्यसपछिको केपी शर्मा ओलीको जुन छ नि त्यो अभ्यास, मेरै गोरुको 12 टक्का, म बोलेपछि हुने, मैले गरेपछि जे पनि हुने भनेको आफैले गरेको निर्णयलाई आफैले सच्याउँदै सच्याउँदै उहाँ 11औं महाधिवेशनको नेतृत्वको हानथापमा आउनुभयो र नेतृत्व सम्हाल्दै हुनुहुन्छ भनिसकेपछि यो त्यति राम्रो होइन कि पार्टीका लागि?
होइन,
समयानुकूल परिवर्तन हुन नचाहेको हो कि परम्परागत शैलीमै जान खोज्या हो कि भन्नुहुन्छ उहाँहरू त।
यो यसको सन्दर्भमा के छ भने अब यो विधान महाधिवेशन को चाहिँ पूर्व सन्ध्यामा पोलिट ब्युरो बैठक, केन्द्रीय कमिटीको बैठकहरू, सचिवालयको बैठकहरूबाट पास भएका कुराहरू हुन्। मैले त त्यसमा राखेको थिएँ, मैले चाहिँ इमोसनल काम चाहिँ नगर, इमोसनल कामहरू गर्नु पर्दैन, किन भन्दाखेरि सोची विचारी सुविचारी
सोची विचारी सुविचारी ढङ्गले।
ढङ्गले काम गर्नुपर्छ। किन भन्दाखेरि भोलि तत्काल चाहिँ यसलाई चाहिँ दोहोऱ्याउनु पर्ने, फेरि रिपिट अथवा चाहिँ निर्णय चेन्ज गर्नुपर्ने वातावरण आयो भने यो राम्रो हुन्न। मैले चाहिँ मेरो तर्क त्यो थियो। र अब यसको जसी अबजसी एउटै केपी शर्मा ओली मात्र होइन, जसी अबजसी एउटै उहाँ मात्र होइन, केन्द्रीय कमिटी छ, केन्द्रीय कमिटीबाट चाहिँ पोलिट ब्युरो छ, स्थायी कमिटी छ, सचिवालय छ, पदाधिकारीहरू, उहाँहरू सबैले चाहिँ त्यो कुरा राख्नु पर्थ्यो। उहाँहरूले चाहिँ सबैले होल सबैले चाहिँ सर्वसम्मत ढङ्गबाट चाहिँ भएका निर्णयहरू हुन् यी। किन भन्दाखेरि या त कसैबाट प्रभावित भएर अथवा केही भएर त्यस्तो होइन। तर रह्यो कुरा के छ भन्दाखेरि पछिल्लो आवरमा आएर के भयो भन्दाखेरि केपी ओलीले पार्टीलाई चाहिँ जुन लिड गर्नुभयो, अब माधव नेपाल चाहिँ 15 वर्षसम्म चाहिँ महासचिव हुँदा उहाँले चाहिँ पार्टीलाई चाहिँ लिएर धाराशाही एकदम खुम्च्याएर चाहिँ मरिचौरी जस्तो पार्टीलाई चाहिँ बनाइदिनु भएको थियो। अनि केपी ओलीको नेतृत्व आइसकेपछि पार्टी चाहिँ फुट्दै जाँदा, ताछिँदै जाँदा अथवा चाहिँ नेकपा भयो, नेकपा पनि फुट्यो, फेरि चाहिँ एमालेकै चाहिँ माधव नेपाल लगायतको चाहिँ टिम फुट्यो, तर चाहिँ एमाले पार्टी चाहिँ देशको चाहिँ पहिलो नै रह्यो। यसको चाहिँ साङ्गठनिक हिसाबले, यसको चाहिँ होल चाहिँ देशभरिको चाहिँ प्राप्त भएको मतको आधारबाट धेरै कुराबाट चाहिँ नेकपा एमाले चाहिँ अहिलेसम्म यो अब्बल हुनुमा, यसको चाहिँ ग्रेडमाथि चाहिँ चढ्नुमा केपी ओलीको ठुलो नेतृत्व चाहिँ दायी हात छ भन्ने मान्छेले चाहिँ हरेक भन्छन्। त्यो चाहिँ विभिन्न किसिमको लग काट्छन्। अब केपी ओलीका सबै चाहिँ होलेन चाहिँ सबै कुराहरू चाहिँ केपी ओलीको ठिक हो भन्ने पनि होइन, कतिपय कुराहरू चाहिँ उहाँका चाहिँ आनी बानी चाहिँ केही व्यवहारहरू फरक हुन सक्छन्। र मैले त बार बार नै केही गलत हुनसक्छ, मैले भने नि चाहिँ सबै चाहिँ कुरा ठिक हो, यो 100% उहाँको चाहिँ बोलेपछि सबै कुरा ठिक हो भन्ने होइन, केही कुरा गलत हुनसक्छ।
फरक कि गलत?
केही कुरा वरिपरिका चाहिँ केही व्यक्तिहरूको चाहिँ भनौँ न एडभाइजर टिम होला, अरू केही होला, सहयोगी टिम होला, उहाँहरूबाट प्रभावित हुन पनि सक्नुहुन्छ केही कुरामा। तर सही मानेमा भन्नुपर्दा केपी ओलीको नेतृत्व अहिलेसम्म म चाहिँ उहाँबाट प्रभावितै छु, अब्बल नै छ।
ओके, ठिक छ। अब त्यसो भए नयाँ नेतृत्व, चाहे त्यो ईश्वर पोखरेल होस् चाहे त्यो केपी शर्मा ओली होस्, पार्टी 11औं महाधिवेशन अग्रिम अर्ली महाधिवेशन गर्दै गर्दा र आज तपाईँहरूले नेतृत्व चुन्दै गर्दा यो नेतृत्व र 11औं महाधिवेशनमा भएको जुन कम्पिटिसन छ र एकल निर्णय र जुन ओली बोलेपछि हुन्छ भन्ने एक माना निर्णय हुन्थ्यो नि पार्टीभित्र, अब त्यो हुने सम्भावना देख्नुहुन्छ?
अब यो के छ भने पार्टीभित्र चाहिँ विभिन्न किसिमका मतहरू हुन सक्छन् होइन। मतहरू चाहिँ बैठकमा चाहिँ ती मतहरू बारेमा व्यापक छलफल हुनसक्छ कि हिजोको परिस्थिति आज रहँदैन। किन रहँदैन भन्ने हिजो उहाँले प्रस्ताव गरेका, रेज गरेका प्रस्तावहरू जसरी सर्वसम्मत ढङ्गले हुन्थे, अब अहिले त के छ भन्दाखेरि त्यसको एगेन्स्टमा अरू पनि त्यहाँ उसमा नेतृत्वमा पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ।
हुन्थे।
त्यो भयो भने चाहिँ त्यसको चाहिँ डिफेन्स गर्ने चाहिँ बिउको रूपमा त्यहाँ उत्पादन हुन्छ। त्यो भइसकेपछि के छ भन्दाखेरि राम्रो कुरामा त सबैको सहमतै होला, कहीँ कतै पार्टीलाई चाहिँ गलत दिशातिर लाने अथवा चाहिँ जनपक्षीय काम भएन अथवा पार्टीको चाहिँ कार्यकर्ताको चाहिँ पक्षको काम भएन, यी गलत कुराहरूको बारेमा चाहिँ त्यसभित्र चाहिँ बहस छलफल हुनसक्छ।
बुटोलको महाधिवेशन र त्यसपछिको महाधिवेशन आउँदै गर्दा जीएन कमरेड, माधव कमरेड र ओली कमरेडको जुन विगतलाई हेर्दै गर्दाखेरि अहिले ईश्वर कमरेड प्रतिस्पर्धीको रूपमा आउनु भएको छ यो महाधिवेशनमा, 11औं महाधिवेशनमा। जीएन कमरेड, माधव कमरेड अहिले पार्टीभित्र हुनुहुन्न, जो पार्टी हाँकेर अगाडि बढिराख्नु भएको थियो र माधव कमरेड त मात्रै 44 मतले होला अन्तरले पराजित हुनुभएको थियो ओली कमरेडसँग,
थोरै मतले प्रायः।
थोरै मतले पराजित हुनुभएको थियो, उहाँहरू पनि अहिले हुनुहुन्न। अहिले ईश्वर कमरेड भनेको अब यहाँनिर ईश्वर कमरेड र ओली कमरेडमा डिफ्रेन्स के हो?
अब हाम्रो चाहिँ दुइटै नेता आदरणीय नेता हुन्। मलाई लाग्छ पार्टीको वरिष्ठ उपाध्यक्ष धेरै लामो समय दुई कार्यकाल त महासचिव पनि हुनुभयो। अब त्यसरी पार्टीको चाहिँ सञ्चालन गर्दै हिजोदेखि चाहिँ धेरै चाहिँ वर्षदेखि दशकौँदेखि चाहिँ उहाँको चाहिँ योगदान पनि छ। र केपी ओलीको चाहिँ योगदान त अब अझै चाहिँ उहाँभन्दा पनि अझै गरिबिलो छ, धेरै छ र
भनेको ईश्वर कमरेडको भन्दा केपी कमरेडको बढी छ, कसरी भन्नुहोस् त?
बढी छ। किन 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 बढी छ भन्दाखेरि उहाँले चाहिँ 14 वर्षसम्म जेल नेल बसेको कुराहरूदेखि लिएर पार्टीलाई चाहिँ यो ठाउँमा चाहिँ पुर्याइ ल्याइ पुर्याउनको लागि
पर्खनुहोस् न, व्यक्तिगत जेलनेल 14 वर्ष बस्नुभयो, ईश्वर कमरेड मदन भण्डारीसँग सहयात्रा गरेर अगाडि बढ्नुभयो, सङ्गठन विस्तारमा अगाडि बढ्नुभयो भनिसकेपछि जिम्मेवारी कसको बढी रहेछ?
बस्नुभयो, गर्नुभयो। मदन होइन, कुरा यस्तो, जिम्मेवारी चाहिँ सबैको एक किसिमले चाहिँ मैले तुलनात्मक हिसाबले भन्दा पनि चाहिँ उहाँ दुइटै नेता चाहिँ पार्टीको योगदान पुर्याएको नेता हुनुहुन्छ।
हो, यसरी बोल्दाखेरि ठिक होला।
दुइटै नेता योगदान पुर्याएको नेता हुनुहुन्छ।
तर त्यसको चाहिँ स्कोर दिनुपर्ने चाहिँ यहाँ कुराहरू म देख्दिनँ। तल यसको
स्कोर नदेऊ, तर दुईटै नेता पार्टीका लागि आवश्यक नेता हुन्, अति आवश्यक नेता हुन्।
आवश्यक नेता हुन्, अति आवश्यक नेता हुन्। अनि दुइटैको खाँचो पनि छ पार्टीमा चाहिँ। त एउटा सामान्य एउटा कार्यकर्ताको एउटा भोटले गर्दाखेरि चाहिँ पार्टी चाहिँ तलमाथि हुन्छ अथवा नेतृत्वमा जान्छ अथवा नेतृत्वबाट वञ्चित हुन्छ भने उहाँहरूको चाहिँ लामो चाहिँ एउटा गरिबिलो इतिहास योगदान छ। तर केपी ओली चाहिँ अध्यक्ष भएर दुई कार्यकाल चाहिँ नेतृत्वमा आउनुभयो, राष्ट्रको चाहिँ नेतृत्व पनि गर्नुभयो, उहाँ प्रधानमन्त्री पनि हुनुभयो चार पटक भइसकेपछि उहाँले लिएका चाहिँ कामहरू, अडानहरू राष्ट्रले बिर्सिन नसक्ने खालको चाहिँ काम छ। त्यो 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 नसक्ने कामहरू छन्।
पर्खनुहोस्, राष्ट्रले बिर्सन नसक्ने काम होला, तर पार्टीले पनि बिर्सन नसक्ने, भुल्न नसक्ने काम छन् नि, होइन?
त पार्टीले होइन, पार्टीले पनि कतिपय कुराहरू चाहिँ मेरो चाहिँ यहाँनिर चाहिँ एउटा रिजर्भेसन चाहिँ उहाँप्रतिको के छ भन्दाखेरि सानो दायराबाट चाहिँ उम्किनुपर्छ, सानो दायरा साँघुरो दायराबाट चाहिँ बाहिर आउनुपर्छ। सानो दायरा भन्नाले चाहिँ जुन कारणले गर्दाखेरि चाहिँ पार्टीका चाहिँ कार्यकर्ताको मन अमिलो हुन्छ, मन तितो हुन्छ र अरू ठुलै किसिमको त्यस्तो ब्लान्डर मिस्टेक त मैले चाहिँ देख्दिनँ। तैपनि जसका कारणले गर्दाखेरि पार्टीमा नैराश्यता आउने अथवा चाहिँ स्वेच्छाचारिताको चाहिँ एउटा चाहिँ झलक देखिने त्यस्तो खालको केही चाहिँ व्यक्तिको चाहिँ सेरोफेरोमा चाहिँ ती चाहिँ व्यक्तिहरूबाट चाहिँ सतर्क रहनुपर्छ। किन भन्दाखेरि मैले यो चाहिँ देशकै एउटा चाहिँ पपुलर टिभी हो, ग्लोबल टिभी मार्फत चाहिँ सबैले सुन्ने गरी बोलेको छु। यो चाहिँ उहाँले चाहिँ केही कुराहरू सुधार्न जरुरी छ, धेरै खालको गलत होइन, केही उहाँको चाहिँ टिमलाई सुधार्नुपर्छ। त्यो मैले बार बार चाहिँ लेखेर पनि दिएको छु, मैले भनेको पनि हो होइन, अरू सबैको भनाइ पनि यही हो। कसैले मुखमा ट्याक्कै चाहिँ भन्दैन होला, भित्र सोचेकै यही छ। त्यसै कारणले केपी ओलीका धेरै गल्तीहरू कमजोरी छैनन्। ती चाहिँ केही व्यक्तिहरूले गर्दाखेरि एडभाइजरहरू चाहिँ उहाँको कस्तो हुनुपर्छ भन्दाखेरि इन्टरनेसनल लेभलको फिगरको एडभाइजर हुनुपर्छ। नेसनल फिगर भन्दा इन्टरनेसनल फिगर, देशको चाहिँ सबभन्दा ठुलो पार्टी, मैले भन्दैछु, जुन चाहिँ फिगर चाहिँ ले गर्दाखेरि उहाँलाई चाहिँ अब्बल चाहिँ एउटा चाहिँ सुझाव सल्लाहमा चाहिँ प्रेरणा मिलोस्, त्यसको लागि पक्ष पोषण गरोस्, जसको लागि सबैलाई पाच्य होस्, सबैलाई सही होस्, सबैलाई ग्राह्य होस्।
त्यसो भए मलाई बताउनुहोस् त।
त्यो भयो भने चाहिँ अझै अब्बल हुनसक्छ। अझै अझै साँघुरो घेरामा चाहिँ अझै केही चाहिँ कुटिल चाल खेल्ने चाहिँ ती व्यक्तिहरूको चाहिँ सुनवाईमा बुझाइमा उहाँ पर्नुभयो भने चाहिँ अब राम राम भन्नुभयो केही पनि हुँदैन। त्यसै कारणले अब यो कुराहरू चाहिँ उहाँले सुधार्नुपर्छ।
भनेको त्यो सुध्रिने लक्षण देख्नुहुन्छ? त्यो लिगेसी जुन ओली लिगेसी छ नि, अब त्यो छिन्न भिन्न भएको अवस्था हो 11औं महाधिवेशनमा आउँदा, र त्यो छिन्न भिन्नले एकताको महसुस गराउँछ, समानताको महसुस गराउँछ, होइन?
त्यो
विभेदको अन्त्य गर्छ, पार्टीभित्र कारवाहीको अन्त्य गर्छ। त्यो खालको परिस्थिति आउने छैन, जीएन झलनाथ घनश्याम भीमरावल जस्तो परिवेश आउने छैन भन्ने अवस्था बनाएको छ यो 11औं महाधिवेशनले बनाउला।
होइन, अब यो के छ भन्दाखेरि पार्टीमा लोकतान्त्रिक प्रक्रियाहरू विधिहरू अपनाउँदा यस्तो भीमरावल चाहिँ को परिस्थिति आउँछ भन्ने कुराहरू सोच्नु हुँदैन, एउटा कुरा। अर्को कुरा चाहिँ के छ भने यो गर्नु पनि पर्छ र एउटैले अब यो अलिकति स्वेच्छाचार चाहिँ बढ्यो भने अथवा चाहिँ यसभित्र चाहिँ प्रतिस्पर्धाको चाहिँ भावना चाहिँ कमजोर भयो भने पार्टी स्वेच्छाचारमा जान्छ। त्यसै कारणले यो कुराहरू मलाई लाग्छ हिजो भीम रावल जस्तो पार्टीबाट हटाउने कुरा सबैलाई पार्टीबाट हटायो भने को बस्ने हो त? पार्टीमा को रहने? सबैलाई अलिकति फरक कुरा गर्ने बित्तिकै पार्टीलाई किक आउट गर्ने, फरक कुरा गर्ने बित्तिकै किक आउट गर्ने। कसैको पार्टी चाहिँ व्यक्तिगत चाहिँ प्रणाली दर्ता हो होइन नि। व्यक्तिगत प्रणालीमा पनि सेयर हुन्छ, कति सेयर कसले लिने भने पारिवारिक पनि सेयर हुन्छ। सेयर बेगर चाहिँ प्रणाली बन्दैन, कम्पनी बन्दैन। त्यसै कारणले त्यसभित्र पनि सबैसँग सेयर छ। नेकपा एमालेका चाहिँ 6.75 लाख कार्यकर्ताको चाहिँ सबैको टाउकोमा चाहिँ सङ्गठित सदस्यहरू छन्, भोटरहरू त थुप्रो छन्, अनि सबैको टाउकामा चाहिँ सेयर छ। त्यो सेयर चाहिँ कसैको चाहिँ अथवा भ्यालु चाहिँ तपाईँको चाहिँ स्विस फ्रेङ्क जस्तो हुने, अमेरिकी डलर जस्तो हुने, कसैको भ्यालु नेहरू जस्तो, नेपाली रुपियाँ जस्तो, त्यस्तो होइन। सबैको मर्यादा भ्यालु बराबर छ। र यो कुरा चाहिँ जिम्मेवारीको कुरा फरक हो। जिम्मेवारी कसैको चाहिँ बढी जिम्मेवारी छ, कसैको कम जिम्मेवारी छ, र कार्यकर्तामा पनि त्यो हो। त्यसै कारणले
त्यो भ्यालु एउटै छ त भन्न खोजे मैले, हुन्छ त 11औं महाधिवेशनपछि?
होइन, यो गर्नुपर्छ, हो भएन भने पनि चाहिँ गर्नुपर्छ, त्यो ढङ्गले अगाडि बढ्नुपर्छ। सबैले चाहिँ कसै कोही पराजित होला, कोही चाहिँ विजयी होला, अथवा त्यस्तो भयो भने पनि सबैलाई समेटेर जो चाहिँ विजयी हुन्छ, परिणाम चाहिँ राम्रो परिणाम प्राप्त गर्छ, समेटेर सबैलाई चाहिँ सम्हालेर लानुपर्छ, सबैका भावनाहरूको प्रतिनिधित्व गर्नुपर्छ। र चाहिँ न कि चाहिँ अब त्यो छड्के नजरले यो मसँग लडेको हो, यसलाई कर्के नजरले यो मसँग लडेको, यसलाई सिद्ध्याउनुपर्छ, यसलाई चाहिँ किनारमा राख्नुपर्छ, कुनामै भित्तामै पुर्याउनुपर्छ भन्ने खालको चाहिँ त्यस्तो किसिमको द्वेष चाहिँ अथवा चाहिँ प्रतिशोध सान्ने खालको चाहिँ अवस्था भयो भने पार्टी फेरि चाहिँ गलत दिशातिर जान्छ र पार्टीको हालत खराब हुन्छ।
कर्के नजरले थोरै मतले हारेका माधव नेपाल अहिले पार्टीमा छैनन्। तपाईँहरू आफै भन्नुहुन्छ 15 वर्ष मदन भण्डारीको निधन पश्चात पार्टी सम्हालेर बसेको माधव नेपाल अहिले त्यो पार्टीमा छैनन्। तत्कालीन महाधिवेशनमा जसरी मतदान भयो, मतदानमा जसरी पर्चा बाँडियो र जसरी प्यानल उठाइयो र जसरी एक मना विजय गराइयो, जसका कारण अहिले पार्टी छिन्न भिन्न अवस्थामा छ। तपाईँहरू गर्व गर्नुहुन्छ एमाले एकदमै बलियो छ, सुसंस्कृत छ, नेतृत्व राम्रो छ। परिस्थिति के भएको छ याद गर्नु भएको छ? विगतदेखि वर्तमानसम्म हेर्दा एमाले कहाँनिर गयो, कता गयो, यो परिवेश भोलि आउला कि नआउला भनेर मैले यो प्रश्न गरिराखेको छु।
होइन, यो स्वाभाविकैले जायज प्रश्न हो तपाईँको। तर एमाले चाहिँ कमजोर छ कि बलियो छ भन्ने कुरा चाहिँ राष्ट्रिय लेभलमा देखाउने कुरा हो। यो चाहिँ कोठाभित्र, बन्द कोठाभित्र कुनै चाहिँ किताबको पानामा मात्र देखाउने कुरा होइन। यो चाहिँ राष्ट्रिय लेभलमा एमालेको गति कति छ, सङ्गठन कस्तो छ अथवा चाहिँ साङ्गठनिक प्रक्रिया कस्तो छ, सबै कुराहरू चाहिँ राष्ट्रिय लेभलमा चाहिँ यसले निर्धारण देखाउने र निर्धारण गर्ने कुरा हो। अर्को कुरा रहेको कुरा के भन्दाखेरि माधव कुमार नेपालले पनि सबैभन्दा पनि के छ भन्दाखेरि एग्रिमेन्ट भन्छन् नि, एग्रिमेन्ट भनेको चाहिँ एउटैलाई फाइदा हुने खालको चाहिँ हुँदैन, दुइटैलाई विन विन हो, उसलाई पनि फाइदा हुने उसलाई पनि। एग्रिमेन्टका बुँदाहरू हुन्छन् नि, सहमतिका बुँदाहरू पनि त्यही हुन्। सहमति पनि सबैलाई चाहिँ हित हुने, सबैलाई फाइदा हुने, फाइदा पुग्ने खालको चाहिँ हुन्छ। सहमति भन्ने शब्द पनि त्यो हो। र अर्को कुरा चाहिँ अनुशासन, अनुशासन पनि सबैले पालना गर्नु पर्यो। हिजो माधव नेपालले चाहिँ अनुशासन उहाँले भङ्ग गर्नुभयो। पार्टीको चाहिँ आफ्नै लिडरलाई, आफ्नै प्रधानमन्त्रीलाई, आफ्नै पार्टी अध्यक्षलाई घेराबन्दीमा राखेर विभिन्न किसिमका चाहिँ तिक्रमबाजी गरेर अरूसँग मिलेर सरकार चाहिँ दुई तिहाई नजिकको सरकार चाहिँ हटाउने अथवा राष्ट्रपतिलाई चाहिँ महाअभियोग लाउने, अनि चाहिँ अध्यक्षबाट चाहिँ उहाँलाई चाहिँ साधारण सदस्यबाट पनि चाहिँ फ्याँक्ने खालका हरकतहरू चाहिँ उहाँलाई चाहिँ 15 वर्षसम्म लगातार चाहिँ उहाँलाई केपी ओलीलाई कर्नरमा फालेको फाले थियो चाहिँ उहाँको पनि त्यो हरकतले गर्दाखेरि त्यसको परिणाम चाहिँ पछि त्यसरी देखिएको।
कस्तो भनेको इगोमा चल्ने रहेछन् है नेताहरू,
उसले इगो हो, इगो पनि कस्तो भन्दाखेरि राँगे इगो, यसको चाहिँ एउटा राँगाले अर्को राँगालाई चाहिँ जुत्न थाल्यो अथवा लखेट्न थाल्यो भने त्यसलाई नमारिकन चाहिँ अर्को राँगो चाहिँ बस्दैन, त्यसलाई मार्नै पर्छ।
सहनै नसक्ने, बस्दैन।
किन भन्दा लखेटेर भिरमा पल्टाएर होस् अथवा चाहिँ पल्टाएर होस् त्यसलाई चाहिँ सख्त घाइते बनाउने त्यस्तो खालको राँगे चाहिँ लडाइँ गर्नुहुन्न। पार्टीभित्र कसले गर्यो अथवा
भनेको हिजो त्यो रागे लडाइँले पार्टीमा छिन्न भिन्न भयो।
भयो
अहिलेको यो लडाइँ छ नि जुन प्रतिस्पर्धा, तपाईँहरूले आन्तरिक पार्टी लोकतन्त्र भनिराख्नु भएको छ, अभ्यास भनिराख्नु भएको छ, यो पनि कतै राँगे लडाइँ त होइन,
छिन्न हो, होइन, यस्तो यो राँगे लडाइँ होइन, यसलाई यो राँगे लडाइँ होइन, होइन होइन, यो राँगे लडाइँ होइन।
होइन भनेको त्यसमा परिणत हुनेवाला त छैन यो।
हिजो के छ भन्दाखेरि एउटाले अर्कोलाई नेतृत्वमा जानै नदिने, होइन, विभिन्न किसिमका तगाराहरू चाहिँ विभिन्न किसिमका चाहिँ बाधा व्यवधानहरू सिर्जना गरेर मान्छेलाई चाहिँ भिक्टिम बनाउने, पीडित बनाउने त्यस्तो खालको चाहिँ थियो। त अहिले के छ भने लोकतान्त्रिक प्रक्रियाबाट सबै चाहिँ कार्यकर्तालाई ल छान्नुहोस्, ठिक छ, सकभर चाहिँ पार्टी चाहिँ सर्वसम्मत ढङ्गले चाहिँ अगाडि बढाउँ भनेर चाहिँ उहाँहरूले कुरा पनि गर्नुभयो। होइन, अब अहिलेको देशकाल परिस्थिति अनुसार यो परिस्थिति छैन, नेतृत्व हस्तान्तरण गर्नै पर्छ र यो पुस्तान्तरण गर्नै पर्छ। विभिन्न खालको चाहिँ अहिले नयाँ सेन्टिमेन्टहरू आइरहेछ, यो बेलामा चाहिँ एउटैले नेतृत्व चाहिँ लिनुहुन्न भन्ने खालको एउटा पक्षको चाहिँ भयो। अर्को पक्षको के थियो, अहिले के छ भन्दाखेरि मेरो बारेमा अवस्था चाहिँ अहिले के छ भन्दाखेरि देशले मागेको, पार्टीले मागेको, कार्यकर्ताले मागेको एक कार्यकाल सबै कार्यकर्ताको भावनालाई प्रतिनिधित्व गर्छु मैले भन्ने खालको चाहिँ कमरेड केपी शर्मा ओलीको चाहिँ त्यो धारणा भयो। उहाँले होइन अब चाहिँ कहाँ हुन्छ यो, तपाईँले चाहिँ दुई दुई कार्यकाल गरिसक्नुभयो, विभिन्न किसिमको चाहिँ अब अवस्था चाहिँ यो आयो, नयाँ सेन्टिमेन्टलाई चाहिँ क्याच गर्दाखेरि त अब चाहिँ नेतृत्व हस्तान्तरण गर्नु पर्यो, एउटै बसिरहेर चाहिँ अब चाहिँ यो ठिक हुँदैन, पार्टीमा चाहिँ ठिक पनि ठिक हुँदैन, अरूले हेर्ने दृष्टिकोण, अरू पार्टीले हेर्ने दृष्टिकोण, अरू पार्टीले त के भन्छन् के बोल्छन् त्यो त अर्कै रह्यो, त नेकपा एमालेमा यो भयो भन्ने खालको चाहिँ त्यस्तो सेन्टिमेन्टबाट बच्नको लागि यो गर्नुपर्छ भन्ने दुईवटा खालको चाहिँ स्वस्थ प्रतिस्पर्धामा अहिले गएको छ। यो स्वस्थ प्रतिस्पर्धा काहीँ कतै चाहिँ कसैलाई लफडा गरेर काहीँ भनौँ न चाहिँ यस्तो गलत किसिमको चाहिँ पोलराइज बनाएर होइन, प्रदूषित बनाएर यसरी अगाडि बढेको अवस्था छैन। अवश्य पनि चाहिँ पार्टीभित्रको अन्तर पार्टी लोकतन्त्रको चाहिँ एउटा सिस्टम अभ्यासलाई राम्रो भएको छ।
अभ्यास राम्रो भएको छ। अब त्यसो भए मलाई बताउनुहोस्, पछिल्लो समय जेनजी आन्दोलनपछि उठेका जुन विषयहरू छन् र अहिले तपाईँहरू जसरी नेतृत्व चयनमा हुनुहुन्छ, तपाईँहरूले उनीहरूको आवाजलाई सुनिराख्नु भएको छ अथवा नेतृत्वलाई अघि तपाईँले भन्नुभयो नि सराउन्डिङको मान्छेले जुन ब्रिफिङ गरेको छ र ग्राउन्ड रियालिटी उसले बुझेको छैन र म नै सर्वेसर्वा हो भन्ने जुन म्यासेज उहाँले तपाईँ नै सर्वेसर्वा हो जुन म्यासेज डेलिभर गरेको छ, कतै यसले भोलिको दिनमा एमालेलाई घाटा पर्ने त होइन?
होइन, यो एमालेलाई चाहिँ घाटा पुर्याउने कुराहरू छैन। यसमा के छ भने अहिले जेनजीको कुराहरू चाहिँ जेनजीले जे भन्छ त्यही, जेनजीको माग चाहिँ उसको सेन्टिमेन्ट के छ त्यो त्यही भन्ने खालको होइन। नेकपा एमाले जेनजी भनेको चाहिँ अर्कै चन्द्रलोकबाट आएको चिज होइन नि, सबै पार्टीका चाहिँ नयाँ पिँढीहरू, अहिलेको डिजिटल पिँढी भन्नुहोस्, नयाँ पिँढी भन्नुहोस्, अब यसलाई के चाहिँ नाम दिएर हुन्छ, यो नयाँ पिँढी सबै पार्टीमा छ। सबै पार्टीका चाहिँ नयाँ पिँढीहरूको चाहिँ उनीहरू युनाइटेड भएर एउटा चाहिँ गरेको आन्दोलन एउटा कुरा होइन।
होइन, हामीलाई आशा के थियो भने सर, पर्खनुहोस् है, म भन्दैछु, तपाईँहरूले त्यो मैले लिस्ट हेरेको थिएँ कि युवा भनेर छुट्टै शीर्षक राखेर एउटा नाम राख्नु भएको रहेछ त्यो शीर्षकमा, हो त्यही त भन्दैछु।
एक म भन्दैछु त्यही विषयमा भन्दैछु म,
तर यहाँनिर कस्तो भने नेतृत्व र पदाधिकारीमा युवा छन् कि
यस्तो म त्यही म होइन म म म
कस्तो छ? तपाईँहरूले हामी बाहेक यी भनेका त छैन, कमजोर छन् यिनीहरू, अभिभावक हामी बस्नु हुँदैन, हामी नेतृत्वमै बस्नुपर्छ।
होइन म त्यही म
केही नेताहरूले त आफ्नो जुन नैतिकता देखाउनु भयो, 70 वर्ष उमेर हद पुग्यो, हामी पदमा पनि बस्यौँ, सबै भयो, अब हामी लिँदैनौँ भनेर रिटायर पनि हुनुभयो नि उहाँहरू, होइन?
हुनुभयो
तर अहिले जुन त्यो सिनारियो देखिन्छ नि, जो जो आए पनि आउने त तिनै आइछन्, नयाँ त केही पनि देखिएन।
यो यस्तो कुरा अहिले यहाँ छ, नयाँ छ कुरा सुन्नुहोस्, म बोल्दैछु यसको बारेमा। नेपालमा जति विद्यमान पार्टीहरू छन् त्यसमा सबैभन्दा पनि चाहिँ लोकतान्त्रिक प्रक्रियाभित्र चाहिँ युवा शक्तिहरूलाई समेट्ने पार्टी भनेको नेकपा एमाले हो। महिला, युवा, दलित सम्पूर्ण चाहिँ क्लस्टरहरू। अब अहिले के छ भने 40 अन्डर, 40 बिलो, 40 बिलोको चाहिँ युवाहरू अहिले होइन पहिलेदेखि गरिसकेका थियो एमाले। देशभरिमा तपाईँको चाहिँ मेरै जिल्लामा पनि 29 वर्षको मैले चाहिँ हामीले चाहिँ गरेर सांसदको टिकट दिएर एउटा दलितलाई चाहिँ हाम्रो दानसिंह परियारलाई चाहिँ बनायौँ। देशभरिमा कति चाहिँ दैलेखमा चाहिँ सुशील थापा लगायतका पूर्वतिर पनि थुप्रो साथीहरू यहीँ काठमाडौँको चाहिँ उपमेयर भन्नुहोस् सुनिता डङ्गोलदेखि लिएर थुप्रो चाहिँ युवाहरूलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। अहिले अब सुवाङ नेमाङ भन्नुहोस् देखि लिएर अहिले पनि के छ भने पार्टीले चाहिँ कोटाहरू आरक्षण गरेको छ, कोटा चाहिँ निर्धारण गरेको छ अन्डर 40। अब जिल्लामा पनि पार्टीको चाहिँ उसमा संरचनामा पनि वार्ड लेभलसम्म, तलको टोल लेभलसम्म त्यो चाहिँ सबै अन्डर 40का चाहिँ युवाहरू आउने त्यो होइन।
तर पदाधिकारीमा देखिएन,
पदाधिकारीमा यस्तो हुन्छ, पदाधिकारीमा के छ भने चाहिँ पार्टीमा के छ भने साङ्गठनिक म्याचुरिटी भन्छ, साङ्गठनिक म्याचुरिटी पनि चाहिन्छ।
के हुने रहेछ?
किन पार्टी त्यसै चाहिँ हाँक्न सकिँदैन। पार्टीमा हाँक्नको लागि सर्वमान्य पनि चाहिँ चाहिन्छ, सर्वमान्य, सबैले मान्ने, उसलाई चाहिँ सैद्धान्तिक लेभलमा चाहिँ सबै चाहिँ माथि उठेको पनि हुनुपर्छ। धेरै कुराहरूलाई चाहिँ त्यसलाई मापन गरेर पार्टीको म्यान नेतृत्वमा चाहिँ जाने हुन्छ। जस्तै योगेश भट्टराई भन्नुहोस्, योगेश भट्टराई चाहिँ सचिवसम्म पदाधिकारीसम्म पुग्नुभयो उहाँ। गोकर्ण विष्ट भन्नुहोस्, उमेरले त मभन्दा उहाँ चाहिँ कान्छै हो होइन। अब यहीँ शङ्कर पोखरेल हामी सँगै सँगै हो, उहाँ चाहिँ सचिवमा पुग्नुभयो होइन।
महासचिव भन्नुहोस् न।
महासचिव चाहिँ उपमहासचिवहरू छन्, मेरै चाहिँ उमेर चाहिँ उसका होइन, उहाँ पनि पुग्नुभयो। म त पोलिट ब्युरोसम्म मात्रै पुगेँ। ती धेरै चाहिँ फ्याक्टरहरूले उहाँको क्रियाशीलताको फ्याक्टर होला, उहाँको चाहिँ विभिन्न किसिमको चाहिँ क्लस्टरका फ्याक्टरहरू होलान्, अथवा विभिन्न फ्याक्टरले प्रभाव पार्यो होइन। त्यस कारणले चाहिँ उहाँहरू चाहिँ त्यो ठाउँमा पुग्नु भएको छ। र अब बिस्तारै चाहिँ अब चाहिँ अन्डर 40का पनि संसारमा त तपाईँको 34 वर्षका, 35 वर्षका, 36 वर्षको राष्ट्रपति पनि भएको छ नि त कुनै देशमा, होइन र?
30 वर्षको भएको छ।
हो, 30 वर्षको भएको छन् राष्ट्रपति भएको छन्, नहुने होइन। तर त्यो चाहिँ त्यस्तो चाहिँ दिनहरू पनि आउन सक्छ जुन दिनहरू फास्ट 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 गइराखेको छ। त्यो भोलिका दिनहरूमा त्यो जुन अलिकति चाहिँ लामो चाहिँ रेसमा कुद्दाखेरि बिस्तारै चाहिँ कुद्ने चाहिँ चलन हुन्थ्यो होइन। अब फास्ट जमाना डिजिटल हुँदैछ, हरेक हुँदैछ, पिँढीहरू पनि त्यसरी फास्ट चाहिँ जाँदैछ, जुन किसिमको हरेक हिसाबले सुविचारी ढङ्गले चाहिँ त्यो जाँदैछ। अब अहिले चाहिँ अब ज्यानजी भन्नुभयो, ज्यानजीले यो परिवर्तन गरे, यहाँ गरे, त्यहाँ गरे भन्ने कुरा भयो। यो कसरी चाहिँ सुरुवात भयो, कसरी चाहिँ आन्दोलन भयो, कसरी चाहिँ यो भयो भन्ने खालको आफ्नो ठाउँमा छ, त्यसको विश्लेषण फरक छ। तर अहिले ज्यानजीहरूले गरेर त्यो चाहिँ मन्त्रीमण्डलमा अहिले सुशीला कार्की 73 वर्षको पूर्व चाहिँ प्रधान न्यायाधीश, ज्यानजी लिएर चाहिँ प्रधान न्यायाधीश बनाए भए हुन्थ्यो नि, हामी कोही पनि चाहिँ हुँदैनौँ भन्ने उनीहरू चाहिँ भने कुरा।
बडा राम्रो काम गर्नु भएको छ, बडा राम्रो काम गरिराख्नु भएको छ त।
अब के को
निर्वाचन गराउँदै हुनुहुन्छ।
राम्रो काम गर्नु उहाँको त
23 र 24 को आन्दोलनको बयानको लागि आयोगले बयान राम्रोसँग लिइराखेको छ।
कुरा सुन्नुहोस्, यो केही पनि होइन, यो देखाउने चाहिँ दाँत मात्रै हो, चपाउने दाँत होइन। यो देखाउने दाँत चाहिँ अब ज्यानजीको नाममा यिनीहरूले कतिसम्म चाहिँ अब यो फाइदा लुट्ने कामहरू मात्रै हो, केही पनि चाहिँ देशको लागि राष्ट्रको लागि चाहिँ रूपान्तरण हुने कुनै किसिमको चाहिँ
आउँछु त्यसो भए यो महाधिवेशनको काम, म यस विषयमा आउँछु।
हुँदैन।
महाधिवेशन सुरु हुँदै गर्दा र पदाधिकारी उम्मेदवारहरू छनौट गर्दाखेरि जुन ईश्वरजी र ओलीजी बिचमा जुन हानथाप भयो र ओली समूहमा जसरी स्वतन्त्र उम्मेदवारीको लहर चल्यो र यता ईश्वरजीहरूले यता ओलीजीको जुन उम्मेदवारहरू ल्याउनु भयो, यसले पार्टीभित्र क्लेश पैदा गर्ला अबका दिनमा, या साँच्चीकै पार्टी यो निर्वाचन केन्द्रित मात्रै थियो त्यसपछि एक ढिक्का भएर अगाडि जान्छ, महाधिवेशन केन्द्रितमा मात्रै यो अवस्था थियो अथवा एक ढिक्का भएर अगाडि जान्छ, अथवा तपाईँले भने जस्तो रागे लडाइँ भन्नुभएको छ नि, रिस क्लेश लिएर कुण्ठा लिएर बस्ने, कतै त्यस्तो हुने सम्भावना छ कि छैन?
फेरि यो मान्छेको चाहिँ के हो भन्दाखेरि अन्यायको बिचबाट एउटा चाहिँ अर्को चिज जन्म हुन्छ। त्यो के चिज जन्म हुन्छ? असन्तुष्टि जन्म हुन्छ। जहाँनिर अन्याय हुन्छ नि त्यहाँनिर असन्तुष्टि जन्म हुन्छ। मैले अघि पनि भनेको थिएँ, उहाँले अलि सोचेर विचार गरेर पदाधिकारीहरू चयन गर्ने, उम्मेदवारी गर्ने, सिनियर लिडरहरू अथवा चाहिँ क्रेज भएका चाहिँ लिडरहरू गर्न पर्थ्यो है। कतिपय कुराहरू नमिलेर त्यो कुरा पनि गल्ती भइरहेछ। अर्को कुरा चाहिँ अहिलेसम्म केपीलाई साथ सपोर्ट दिएका, सहयोग गरेका व्यक्तिहरू जुन भित्रिया भन्ने कुरा, भित्रिया र बाहिरिया भन्ने हुन्छ नि, काँधै थापेर होइन,
काँधै थापेर हिँडेका, जे बोले पनि सही भन्दै हिँडेका।
स्वार्थको नाममा काँध थापेका। मैले यो पनि भने त अहिले त्यो स्वार्थ नपाउने बित्तिकै तुरुन्तै चाहिँ साइड चेन्ज गर्ने, तुरुन्तै चाहिँ कुर्सी चेन्ज गर्ने, त्यस्तो त हुँदैन थियो नि। यो मोहन बानियाले चाहिँ खोइ चेन्ज गरेकै छैन त, अहिले त म लडेकै छैन। कुरा सुन्नुहोस् है, ती व्यक्तिहरूले एक शब्दमा नो भन्ने बित्तिकै खरर गएर चाहिँ अर्को टिममा। कुरा सुन्नु है, ती व्यक्तिहरूले पालिराख्नु भएको छ उहाँले।
भनेको यो कुरा
हो, मैले बार बार भन्ने गरेको छु, उहाँको एडभाइजरी चाहिँ टिम कस्तो छ त? हो, त्यसले गर्दा फेल खाएको, त्यो फेल खाएको त्यस्ता मान्छेलाई प्रोटेक्सन गर्नुभयो उहाँले, त्यो गलत हो। मैले सबै कुराहरू चाहिँ पुरा शरीर शिरमा चन्दन लगाए जस्तो ल हजुर, त्यस्तो होइन। मैले यही प्रश्न बोल्ने भएका कारण मदेखि कतिपय नेताहरू पनि रुष्ट हुन्छन् होला, तर पछि लागु हुने त्यही हो। तितो
भनेको यहाँनिर चुक्न सक्नुहुन्छ फेरि केपी शर्मा ओली, होइन?
होइन, सक्नुहुन्छ होइन, कतिपय ठाउँमा चाहिँ यस्ता कुरामा चुक्नु भएको छ, स्वेच्छाचारिताको चाहिँ जन्म भएको छ त्यो भित्रभित्र हो। त्यो भएको हुनाले यस्ता कुरामा नचुक्न उहाँको लिडिङ पावर राम्रो छ। देशमा चाहिँ सबैभन्दा अध्ययनशील र सबैभन्दा डाइनामिक लिडर हो केपी ओली। तर यस्तो घेरालाई चाहिँ उहाँले तोड्न सक्नुहुन्न, तोड्न सक्नु भएको छैन। त्यो घेराको चाहिँ वरिपरि चाहिँ लुटपुटिएर
11औं महाधिवेशनले असन्तुष्टि जन्माउला कि एकता जन्माउला?
एकता चाहिँ जन्माउँछ। किन जन्माउँछ भने हामी यो लोकतान्त्रिक चाहिँ अन्तर्पार्टी चाहिँ उसमा चाहिँ पद्धति र प्रक्रिया चाहिँ अपनाएका छौँ। त्यसै कारणले यसले चाहिँ एकता चाहिँ, किनभने सबैलाई लड्न दिइयो नि होइन, सबैलाई कसैलाई भिक्टिम, त्यो त चाहिँ सबै प्रतिनिधिहरूले कोही भिक्टिम बन्छ भने प्रतिनिधिले छानेन, उसलाई चाहिँ एक्सेप्ट गरेन, स्वीकारेन।
एक दिनमा हुने मतदान 3 दिन लगाएर गर्नुभएको छ, दागमे कुचका लाए भन्छन्।
एकछिन नै 3 दिन होइन, त्यस्तो होइन, त्यो त प्रक्रियाबाट चाहिँ 3 दिन लाग्छ, 4 दिन लाग्छ। अब त्यो कुराहरू चाहिँ अर्को ठाउँमा अर्को पार्ट हो। तर त्यहाँभित्र स्वस्थ प्रतिस्पर्धा भयो कि अस्वस्थ प्रतिस्पर्धा भयो भन्ने कुराले अर्थ राख्छ। त्यो भएको हुनाले अस्वस्थ प्रतिस्पर्धा छैन, स्वस्थ प्रतिस्पर्धा छ। स्वस्थ प्रतिस्पर्धाले के छ भन्दाखेरि म मेरो अलिकति हाइट पुगेको रहन्छ, अलिकति त्याग तपस्या बलिदानी पुगेको रहन्छ भन्ने खालको चाहिँ
108 जना प्रतिनिधि महाधिवेशन प्रतिनिधि सिलेक्ट गर्दै गर्दा अर्को समूहलाई थाहै नदिइकन 108 जना 10 जना उसलाई दिएर अरू सबै आफ्नोतिर पारेर भर्ती पनि अस्ति जो गरियो भनेर भनेका छन्।
प्राजीवले त्यो सोध्छ।
भनेको तिक्रम त बवाल भइरहेछ अरे हो।
होइन होइन, यो यस्तो कुराहरू के छ भन्दाखेरि यो कुरा चाहिँ नेतृत्वले आफै जान्दछ, यसको कुरा मैले बोल्नुपर्ने केही पनि छैन। कसका मान्छेहरू कति परे, कसको के भयो भन्ने कुराहरू उहाँले आफै जान्नुहुन्छ। यो कुरा
ओके, त्यसो भए अब आउने नेतृत्व निर्वाचन केन्द्रित भएर अगाडि बढ्छ कि संसद पुनर्स्थापना केन्द्रित भएर अगाडि बढ्छ?
नेकपा एमाले चाहिँ निर्वाचनको लागि पछि हटेको छैन। समय सीमाभित्र तोकिएको समय, सरकारले समय सीमा तोकिएको समयभित्र चाहिँ निर्वाचन हुन्छ भने निर्वाचनमा चाहिँ भिड छ। त्यसभित्र निर्वाचन हुने चाहिँ छाँटकाँट आएन भने एमाले चाहिँ अब त्यो उसमा रिट दायर पनि गरिसकेको अवस्था छ सर्वोच्चमा। यो सरकार चाहिँ झ्यालबाट छिरेको सरकार र असंवैधानिक सरकार, यसलाई चाहिँ अवश्य पनि चाहिँ यो हट्नुपर्छ र संसद पुनर्स्थापना भएर प्रक्रियाबाट संवैधानिक प्रक्रियाबाट चाहिँ देश अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ रिट दायर गरिसकेको अवस्था छ। त्यो भयो भने चाहिँ अब त्यो प्रक्रियाबाट जेनजीका मागहरू पनि चाहिँ संविधानबाट चाहिँ त्यो बाटोबाट नभइकन अब त्यतिकै चाहिँ बलको भरबाट यो आन्दोलनको भरबाट चाहिँ सरकार बन्ने चाहिँ त्यस्तो हुँदैन। जसले जति आश्वासन दिए पनि त्यो चाहिँ प्रक्रिया चाहिँ गलत प्रक्रिया हो। संवैधानिक बाटोबाट नै चाहिँ जेनजीका मागहरू पनि पुरा हुन सक्छन्। जेनजीको माग भनेको सबैको माग हो र केही मागहरू छन् होइन, ती मागहरू चाहिँ देशलाई भ्रष्टाचारबाट चाहिँ मुक्त बनाउने र भ्रष्टाचार भएन भने सुशासन हुन्छ, अनि कुशासनबाट चाहिँ सुशासनमा ल्याउने देशलाई, यिनै कुरा हुन्। त्यसै कारणले यसैभित्र सबै कुराहरू चाहिँ लुकेर बसेको छ। त्यसै कारणले अब यो के हुन्छ भन्दाखेरि नेकपा एमालेको धारणा प्रष्ट छ।
अब के छ प्रश्न? संसद पुनर्स्थापनाको कुरा उठाउनु भएको छ अहिलेको अध्यक्षले।
होइन
अब भनेको प्रतिस्पर्धी मध्येको एकजनाले भन्नुभएको छ संसद पुनर्स्थापना होइन, नयाँ म्यान्डेटमा जाउँ, नयाँ कोर्स करेक्सन गरौँ र आउँ र जे जे गर्ने हो गरौँ।
होइन, त्यस्तो कुरा होइन। व्यक्तिले छरपष्ट ढङ्गले मनोगत ढङ्गले कसले के भन्यो भन्ने कुरा त्यो अर्थ राख्दैन। नेकपा एमालेको चाहिँ पहिलो मिसन भनेको चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भन्ने मिसन हो, किनभने सर्वोच्चमा रिट पनि दायर गरेको छ। त अर्को मिसनमा के छ भन्दाखेरि देशका सबै पार्टीहरूको चाहिँ धारणा अब ल ठिक छ नयाँ म्यान्डेटमा जाउँ भन्ने खालको, अब देशमा चाहिँ जे जे आन्दोलन भयो अथवा काहीँ कतै देशी विदेशीहरूको चाहिँ विभिन्न किसिमको षड्यन्त्र भयो अथवा यो कुराले गर्दाखेरि संसद नै चाहिँ अब प्रधानमन्त्री राजीनामा दिनुभयो, भङ्ग भयो, हरेक कुराहरू भइसकेपछि त अब यो देशलाई अनिर्णयको बन्दी बनाउन त हुँदैन त। त्यसै कारणले चाहिँ चुनावमै चाहिँ समय अवधिभित्र चाहिँ चुनावले सरकारले गरेको उसमा पनि अनि नेकपा एमाले हामी चुनाव गर्दैनौँ भनेर चाहिँ आन्दोलन गर्ने त्यस्तो खालको चाहिँ होइन। एक नम्बरमा चाहिँ संसद पुनर्स्थापना, त्यति भएन भने चुनाव गर्नै पर्ने परिस्थिति भयो भने पनि हट्दैन।
अब त्यसो भए कङ्ग्रेसले, तपाईँहरूको तत्कालीन सहयात्री दल कङ्ग्रेस उम्मेदवारहरू सिफारिस गरिराखेको छ, एमाले के गर्छ अब महाधिवेशनपछि?
त्यो कङ्ग्रेसको कुरा हो, त्यो सिफारिस होइन।
एमाले के गर्छ भन्दैछु म।
एमाले त्यो दिन आउला, आयो भनेपछि एमाले पनि चाहिँ सिफारिस गर्छ नि त, त्यो दिन आउँछ नि त, त्यो समय आउँछ, समय उम्मेदवारीहरू चाहिँ छनौट गर्ने समय आउँछ।
अर्को खुसीको कुरा सुनाइदिउँ तपाईँहरूलाई, संसद पुनर्स्थापनाका लागि चाहिँ अदालत जानको लागि कङ्ग्रेसको सक्रियता, संसद पुनर्स्थापनाको लागि कङ्ग्रेसभित्र सक्रियता एकदमै बढ्या छ अरे।
दस्ता हस्ताक्षर चाहिँ कार्यक्रम पनि चालु भएको छ।
भनेको यसले कङ्ग्रेस र एमाले निर्वाचनप्रति डराएका छन्, निर्वाचनमा जानुभन्दा उनीहरू संसद पुनर्स्थापनालाई प्राथमिकतामा राखेका छन्।
अब
यसकारण कि नयाँ र जेनजी आन्दोलनपछि उनीहरूको भ्यालु घटेको छ
यो हामीले डराउनु पर्ने कुनै किसिमको चाहिँ कारण छैन। देशका सबभन्दा ठुला पार्टीहरू होइन भन्दा होइन, भोलि परिणाम पनि त्यही आउँछ।
भन्दा पो हो त।
कङ्ग्रेस र एमाले चुनावदेखि डराउने कुरा चाहिँ छँदै छैन। अब जो जति आउन् नि हिजो पनि आएकै हुन्, त्यस्ता किसिमका चाहिँ विभिन्न किसिमका फन्डाबाजीहरू त त्यो टेस्टेड भइसक्यो, धेरै चाहिँ यिनीहरू चाहिँ भएन, रासोपा टेस्टेड भएन। त्यसले है एउटा कुरा, त्यसले के चाहिँ नयाँ किसिमको चाहिँ ऊर्जा दियो र नयाँ इस्यु ल्याएर नयाँ किसिमको एजेन्डा के छ, उसको कुन दर्शनबाट चाहिँ चलेको छ त्यो देखियो त।
रासो
अरू पार्टीहरू पनि अब यही बालेन बालेन भन्थे, बालेनको चाहिँ अथइथि देखियो नि, बालेनको चाहिँ कहाँबाट चाहिँ परिचालित र कस्तो किसिमको चाहिँ काठमाडौँका जनताहरूले चाहिँ एकदम बौद्धिक जनताहरूले चाहिँ चुन्या रहेछन् त, त्यो देखियो त। हो, ती तमाम देखिँदैछन्, राम्रा कामहरू गर्नेका पनि देखिँदैछन्। अब त्यो टेस्टेड भइसक्यो, चाहिँ चेक भइसक्यो र
तपाईँहरू यत्रो वर्ष टेस्टेड भएको, उनीहरू अस्ति भर्खर टेस्टेड भएको, अब कसलाई यी खतमै रहेछन् भन्ने कि नयाँलाई पुरानालाई खतमै रहेछन् भन्ने कि?
होइन यस्तो होइन, होइन कुरा यस्तो हो, टेस्टेड भएपछि चुनावमा गइसकेपछि तिनै जनताहरू हुन्, जनताले किन चुन्छन् त, किन छान्छन् तिनैलाई?
टेस्टेड त तपाईँहरू विगत लामो समयदेखि टेस्टेड हुनुहुन्छ।
एउटा कुरा नि होइन, नराम्रो भएपछि लिडरमा पनि चाहिँ कसैले हार्छ नि चुनावमा, कोही कसै प्रभावमा पारेर जित्ला अर्को कुरा हो, अपवादको कुरा हो। अधिकांश चाहिँ नेताहरू फेरि चाहिँ जिल्लाले अनुमोदित गर्छन्, त्यो जनताको म्यान्डेट लिएर त आउँछन् नि। ल मेरै अब आफ्नै कुरा गर्नुपर्दा के म जिल्लामा चाहिँ अलोकप्रिय होला अथवा चाहिँ म उठेँ भने कुनै भनौँ न त्यो भोट चाहिँ अरू त्यो जेनजीहरू अरूभन्दा मेरो भोट कम आउला भन्ने खालको होइन, छैन है। किनभने यो अर्कै खालको भयो। के हो चाहिँ उद्देश्य के हो र उनीहरूको चाहिँ एजेन्डा के हो? एजेन्डै छैन। एजेन्डा बिन कुहिरोको काग बिना गन्तव्यका चाहिँ घोडाहरू, लगाम बिनाका घोडाहरूले चाहिँ अगाडि चाहिँ गन्तव्य चाहिँ पहिलाउन सक्दैन।
तपाईँहरू गन्तव्य भएका तर बिचमा चाहिँ मस्त रमाइराखेका पर्नुभयो कि? गन्तव्य छ तर रमाइराखेको, गन्तव्यमा जाने हो पख पख भन्यो, आफू यहाँ रिला चिल पारामा कि होइन त?
होइन कुरा यो त के छ भने पार्टी पनि चाहिँ स्क्यान हुँदैछन्, कुरा सुन्नुभयो, स्क्यान गर्नुपर्छ। पार्टीमा भएका गल्ती कमजोरीहरू चाहिँ यी चाहिँ सुधार्नुपर्छ। म त्यो पक्षमा हो है।
ओके, ठिक छ। खैर, तपाईँहरू निर्वाचनबाट पछि हट्नु भएको छैन। पहिलो डिमान्ड भनेको संसद पुनर्स्थापना हो, त्यसका लागि तपाईँहरू अगाडि बढ्नुहुन्छ।
ए हो
निर्वाचनको माहौल बन्यो भने निर्वाचनमा जानुहुन्छ, हो, क्लियर कट।
हो, त्यो हो एकदम क्लियर।
अब म अन्तरिम सरकारको कुरा गर्छु। अन्तरिम सरकारले सुशासन र निर्वाचन हाम्रो दुईटा लक्ष्य छ, दुईटा लक्ष्य छ।
दुईटा लक्ष्य
हामी निर्वाचनमा केन्द्रित छौँ र निर्वाचन आयोगले पनि भनेको छ निर्वाचनको माहौल बन्यो तर पूर्ण रूपमा वातावरण बनिसकेको अवस्था छैन, त्यो पनि बनाउने अब प्रयासमा छौँ हामीहरू भनेर उसले भनिसकेको अवस्था छ। हिजो मात्रै प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभयो जति सक्यो छिटो नयाँ जनादेश नयाँ जनभावना अनुसार हामीले यो सरकार हस्तान्तरण गर्न चाहेका छौँ। प्रष्ट छ नि कुरा त, होइन? बसिराख्न आवश्यक छैन, हाम्रो कुनै नियतमा खोट छैन भनिराखेको अवस्थामा र सुशासनको विषय विशेष गरेर यो सरकार जेनजी आन्दोलनपछि बनेका कारणले यसले एउटा आयोग गठन गरेको छ। यो आयोगले बयान लिइराखेको छ। सुन्नमा आएको छ अर्को हप्ता, आगामी हप्ता तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री लगायतका व्यक्तिहरूसँग बयान लिँदैछ। यस विषयमा नेकपा एमाले के गर्छ?
एमाले गर्ने होइन। यो के हो भन्दाखेरि यस्ता आयोगहरू त थुप्रै आयोग बने, अहिलेसम्म आयोगको प्रतिवेदन चाहिँ यो आउट नभएका चाहिँ धेरै चाहिँ आयोगहरू छन्। यो आयोग पनि नामधारी आयोग
त्यो भन्नाले विगतमा जस्तो थियो त्यस्तै आयो, काम गरिराखेको छ, रिपोर्ट निकाल्ला, प्रतिवेदन निकाल्ला, जनता समक्ष पुर्याइदेला, मान्नुहोस् न।
हो, त्यस्तै आयोग बन्छ। होइन कुरा सुन्नुहोस्, तर होइन कुरा सुन्नुहोस्, मैले माने काम गर्ला त्यसको परिणाम निस्किँदैन। कुनै पनि कामको चाहिँ आउटपुट चाहिन्छ, आउटपुट निस्किँदैन यसबाट। किन निस्किँदैन भन्दाखेरि यसको चाहिँ जरो र टुप्पो चाहिँ कुनै चिन्न सकिँदैन। टुप्पो पनि चिन्न पर्यो, जरो पनि चिन्न पर्यो। यदि चाहिँ एउटा चाहिँ बिरुवाको अवयव चिन्दाखेरि जरो पनि चिन्नु पर्यो, टुप्पो पनि चिन्नु पर्यो, यसको कुनै चिनिँदैन। यसले गरेका सुरुमा चाहिँ हरकतहरू, आयोग बन्नुभन्दा चाहिँ पहिला गरेका हरकतहरू आयोगका अध्यक्षले, त्यसपछि आएर चाहिँ त्यही व्यक्तिलाई चाहिँ आयोगको अध्यक्ष बनाइएको छ। अनि के सम्झाउने के बुझाउने आफै रुनेले भने जस्तो दहीलाई चाहिँ दुधको साँची बिरालो राखेर अनि बिरालोले दुध खाँदैन भन्ने खालको छ छैन। त्यसै कारणले यो आयोगले एक नम्बरमा त न्यायोचित काम गर्दैन एक, अनि अर्को कुरा सुन्नुहोस्, कुरा चाहिँ जेनजी आन्दोलनको चाहिँ जेनजी बाबु नानीहरूको चाहिँ त्यो नयाँ पिँढीको चाहिँ अर्कै किसिमको चाहिँ सोच थियो उनीहरूको, होइन।
तपाईँहरूले गर्दैन भन्नुहुन्छ, लास्टमा पुगिसक्यो, एक महिना म्याद थपिसकेको छ।
सामाजिक सञ्जाललाई चाहिँ तत्काल बन्द गर्दाखेरि चाहिँ एउटा त त्यो
पख्नुहोस् न, सोच एउटा थियो, कस्तो सामान्य सोच लिएर गएका थिए, बङ बङ्ती गोली हानेर 19 जना मारिदिनु भयो, आमा बाउको काख रित्याइदिनु भयो,
एउटा सोच थियो होइन। अनि एउटा कुरा, अनि अब त्यो भ्रष्टाचारको चाहिँ हो कुरा सुन्नुहोस्, होइन कुरा सुन्नु न, कुरा के भने अब ती अत्याधुनिक हतियारहरू त्यहीँबाट ल्याएर टिओबी लेखेका छन्, ड्रेस लगाएर सुटरहरू आएर, कुरा सुन्नुहोस्, म को एकजना कुरा सुन्नुहोस्, कोही नेपाली होला, भुटानी होला, अथवा चाहिँ कुरा सुन्नुहोस् चाइनिज होला, होइन हो गलत प्रतिवेदन दियो।
अनि त्यहाँ घुसपैठ भयो भन्नुभयो। सुन्नु भएन? टिओबी लेखेको एकजना व्यक्ति मात्रै रहेछ, अरू सबै नेपाली रहेछन्। प्रहरीको प्रतिवेदनले त्यही भन्छ, रिपोर्टले त्यही भन्छ।
कुरा सुन्नु, अहिले प्रहरीले होइन, प्रहरीको प्रतिवेदन पनि गलत हुनसक्छ।
ए प्रहरीले गलत प्रतिवेदन दियो?
कुरा किन भन्दाखेरि ती सुटरहरू कहाँबाट आए चाहिँ त्यो पिस्तोल निकालेर चाहिँ सुट गर्दैछ नि त, माथिबाट चाहिँ हतियारहरू ती 1200 भन्दा बढी हतियारहरू चाहिँ लुटिएका छन्, 100 भन्दा चाहिँ बढी, 1 लाखभन्दा बढी राउन्ड चाहिँ गोलीहरू चाहिँ लुटिएका छन्, अनि बैङ्क लुटिएको छ, व्यक्तिका चाहिँ निजी सम्पत्ति लुटिएको छन्, राष्ट्रको चाहिँ एउटा चाहिँ त्यो गर्ने होइन होइन
सुन्नुहोस् न, ब्याङ्क लुटेका, हतियार लुटेका ती सबैको प्रोसेस पक्राउ गरेर कतिपयलाई जेल पनि जेलमा पठाएर पनि त राज्य अगाडि बढिराखेको छ नि।
है होइन कुरा
तपाईँहरूले, मैले भन्न खोजेको राज्यको दायित्व जिम्मेवारी भनेको जनताको सुरक्षा हो, सम्पत्तिको सुरक्षा हो, निजी सम्पत्तिको सुरक्षा हो। तत्कालीन समय याद गर्नुहोस्, तपाईँहरू सुरक्षाको साटो आफ्नै सुरक्षाका लागि भाग्नुभयो, यो त क्लियर छ नि, ध्रुव सत्य कुरा यही हो नि। र नेतृत्वको हिसाबले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले स्पष्टीकरण र बयान दिनुपर्छ कि पर्दैन?
यो एक नम्बरमा त उहाँहरूले कुरा सुन्नुहोस्, अब उहाँ होइन डिफेन्स होइन,
ठ्याक्कै बताउनुहोस् त, पर्छ कि पर्दैन? डिफेन्समा नजानुहोस् है सर, डिफेन्समा नजानुहोस्। कानुन त संविधान त नेतृत्वको हिसाबले स्पष्टीकरण अथवा बयान दिनुपर्छ कि पर्दैन?
बयान दिनुपर्ने भए
फेरि पर्ने भएन भन्नुहोस् न, पर्खनुहोस् न।
कुरा सुन्नुहोस्,
घरको मुली यदि घरको कोही मान्छेले बिगार गर्यो भने त्यो मुली गएर केही एन्सर दिनुपर्छ कि पर्दैन?
त्यो त के छ भन्दाखेरि गल्ती भएका कुराहरू मेरो गल्ती छैन भने पनि दिनु पर्यो, छ भने पनि दिनु पर्यो, दिनु पर्यो।
दिन पर्यो भनेको दिन जानुपर्छ।
एक नम्बरमा होइन, कुरा सुन्नुहोस् है, त्यो दिनुपर्ने परिस्थिति भए दिनुपर्छ। एक परिस्थिति भए मैले के भन्छु, होइन होइन नै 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 जाने होइन, कुरा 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 यस्तो, उहाँले प्रधानमन्त्रीले रिजाइन दिनुभयो एउटा, उहाँको चाहिँ त्यो सजाय त त्यो पनि सजाय हो।
तपाईँ भएतिर त जाँदै नजानुहोस्, परिस्थिति भएन, 19 जना युवाहरूको काख रित्तिएन, अझै पनि घाइते अपाङ्गहरू हेर्नुहोस् त अवस्था। रिजाइन कहिले दिनुभयो?
गृहमन्त्रीले पनि रिजाइन दिनुभयो। कुरा सुन्नुहोस्, अब त्यो दिन भनेपछि भोलिपल्ट 24 गतेको दिनमा होइन, अब रिजाइन दिइसकेपछि एउटा चाहिँ उहाँहरूलाई त्यो पनि सजाय हो, किनभने सरकार भङ्ग भयो होइन।
ए सरकार भङ्ग भयो, ती 19 जना युवाहरू कता गए थाहा छैन, बाल नदिने के, सिंहदरबार जल्यो
ए कुरा सुन्नुहोस्, त्यो होइन होइन, ए बाबा कुरा सुन्नुहोस्, होइन त्यो गलत भयो। 19 जना चाहिँ युवाहरू चाहिँ मारिए, त्यसको लागि म पनि के छ भने
भनेको त्यसको बारेमा पर्खनुहोस् न, त्यसको बारेमा राज्यको नेतृत्व लिएको व्यक्ति बयान अथवा केही स्पष्टीकरण दिनुपर्छ कि पर्दैन?
यसको मैले त्यही भन्दैछु नि, त्यसैमा आउँदैछु, सुन्नुहोस् न।
सर्टकट बताइदिनु, समय कम छ।
होइन सुन्नुहोस्, त्यो भएको हुनाले ती चाहिँ 22-23 जना चाहिँ युवाहरू त्यो अघिल्लो दिनमा चाहिँ मारिए। म चाहिँ त्यसमा प्रति एकदम चाहिँ दुःखी छु, एकदम दुःखी छु, पहिले पनि बोलिसकेको अवस्था छ।
यो पहिला पनि भनिसक्यौँ हामीले, तर नेतृत्वको हिसाबले स्पष्टीकरण र बयान,
तर नेतृत्व के त्यो गर्न हुँदैन थियो, त्यो ठिक छ, त्यो कसरी भयो एकदम दुःखदायी चाहिँ कुरा हो। तर भोलिपल्ट चाहिँ त्यो विध्वंस भएर देश नै खरानी हुने गरी अहिलेसम्मको हिस्ट्रीमा चाहिँ सबै खतम भयो त त्यसको बारे तिनीहरूलाई कारवाही गर्नुपर्छ पर्दैन, बयान दिनुपर्छ पर्दैन?
अनि त्यसलाई पनि त कारवाही गरिरहेछ, थुनामा परिराखेका छन् त मान्छेहरू।
कारवाही त अर्डर दिने व्यक्तिहरू जुन प्लानर हुन् त्यो प्लानर समात्नुपर्छ पर्दैन?
पर्खनुहोस् न, पर्खनुहोस्, मान्छे मारे पाप र कानुनले सबैभन्दा ठुलो मान्ने भौतिक संरचनालाई मान्छ कि मानवीय क्षतिलाई मान्छ?
प्लानरलाई समात्ने हो कि होइन? होइन, यस्तो कुरा भौतिक संरचना सबैसँग चाहिँ एक आपसमा चाहिँ दुइटै चाहिँ चिजहरूको चाहिँ सम्बन्ध चाहिँ गाँसिएको छ। तर रह्यो कुरा चाहिँ के छ भन्दाखेरि भौतिक शरीर मानवीयलाई चाहिँ पहिलो प्राथमिकता हुन्छ, मानवीयलाई दोस्रो प्राथमिकता हुन्छ र त्यो चाहिँ आउट अफ कन्ट्रोल भएर चाहिँ अब यो त्यस्ता किसिमको आन्दोलन गइसकेपछि जुन किसिमको चाहिँ मानव अधिकारको हनन पनि त्यसैभित्र छ, मानव पनि त्यसैभित्र जलेका छन्, मरेका छन्।
मानवीय क्षति भनेको के हो? अनि अनि
अब जसका कारणले गर्दाखेरि विध्वंस भएको छ, जसका कारणले गर्दाखेरि अस्थिरता भएको छ, जसका कारणले गर्दाखेरि राज्य चाहिँ खतम भएको छ, त्यो केस पनि चाहिँ त्यो मानव मरेको भन्दा पनि अझै चाहिँ सानो मान्न सकिँदैन।
ओ 23 भनेको नथिङ
होइन होइन, कुरा त्यस्तो हो, त्यस्तो होइन, कुरा त्यो भन्नु
के हो त? त्यसो भए मेरो प्रश्नको एन्सर दिनुहोस्।
व्यक्ति हत्या गर्नुहुन्न
नेतृत्वको पक्रिनुहोस् न, नेतृत्वको हिसाबले आयोगले तिमीले स्पष्टीकरण देऊ, तिमीले बयान देऊ भन्दाखेरि तात्कालीन नेतृत्वले दिन पर्छ या पर्दैन? मलाई त्यति मात्रै बताउनुहोस्।
राम्रो, अथवा चाहिँ उहाँ दोषी भए पनि होइन होइन
फेरि अथवा चाहिँ नभन्नुहोस् न, तात्कालीन नेतृत्वले भनेको छु कि मैले।
बयान दिनुपर्ने भए दिनुपर्छ, दिनुपर्ने अवस्था आए दिनुपर्छ, मैले त्यो भने बयान दिनुपर्ने अवस्था आए दिनुपर्छ, कुरा त्यो
तपाईँ एकजनाले भन्नुभयो 1 लाख कार्यकर्ता उतार्छौँ, सिंहदरबार घेर्छौँ भन्नुहुन्छ, फेरि तपाईँकै नेताहरू
एकदम। त्यसैले हामीले किन चाहिँ सिंहदरबार जलाउनलाई उतार्ने, अर्कोलाई घेर्नलाई के कामको लागि घेर्ने होइन कुरा होइन, कुरा सुन्नुहोस्।
छोएर त देखाऊ बाउको तागत छ भने।
मैले अस्ति पनि भनेको थिएँ, जाईकटक पृथ्वीनारायण शाहको चाहिँ त्यो धेरै पटक बोलिसकेँ मैले, जाईकटक नगर्नु झिक्की कटक गर्नु। कोही हामी कसैलाई पनि चाहिँ भिक्टिम बनाउने, कसैलाई चाहिँ दादागिरी देखाउने, कसैलाई चाहिँ आन्दोलनबाट चाहिँ मान्छे मार्ने हरेक चाहिँ कुटपिट चाहिँ हुँदैन। तर कसैले चाहिँ एमालेलाई हेप्न आयो, चेप्न आयो अथवा चाहिँ न्यु खोज्यो भने त्यसको प्रतिरोध गर्छ एमाले।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। मोहन सर, अहिले हामी 2-3 पटक लेख्यौँ, अहिले स्टार बोस कफीले यो कार्यक्रमको प्रायोजन गरेको छ। आउने अतिथिहरूलाई यसो सानो उपहार जस्तो दिएका छौँ। यो टक्सार भेन्चर्स, टिजी भेन्चर्स भन्छ यसले, यो हस्पिटालिटी हो, यो विभिन्न ठाउँमा यसका ब्रान्चहरू छन्। स्टार बोस कफीको तर्फबाट यो तपाईँलाई आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद सहित यो उपहार तपाईँलाई।
Thank you. अब स्टार कोर्स कफीको चाहिँ यो अभियान देशभरिमा इन्टरनेसनल हिसाबमा पनि चाहिँ अगाडि बढोस्। जुन किसिमको ग्लोबल चाहिँ टिभी मार्फत चाहिँ यसले चाहिँ अब एड दिएको छ अथवा चाहिँ यसले चाहिँ गरेको छ। यसको चाहिँ गरिमा, यसको चाहिँ क्वालिटी, यसको चाहिँ सबै कुराहरू चाहिँ सबैले चेक गरेर चाहिँ ग्रहण गर्नुहोला र चाहिँ किन्नुहोला।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता मोहन बानियाँ। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।